साथीहरु नमस्ते, सबैजनालाई बधाई छ। आज मार्केट राम्रो अङ्कले बढेको छ र साथै भोल्युमले पनि हामीलाई साथ दिएको छ। यो चाहिँ एकदम राम्रो कुरा हो, धेरै पछिको भोल्युम हो यो। हामीले हिजो अस्ति नैदेखि भनेका छौँ यो नेप्सेले बुलिस प्यान प्याटर्न बनाइराखेको छ। बुलिस प्यान प्याटर्न भ्यालिड भयो भने यसको टार्गेट चाहिँ अझ धेरै माथि हुन्छ। त्यसकारणले हामी सबै पोजिटिभ हुनुपर्छ। बुलिस प्यान प्याटर्नभित्र अर्को एउटा तपाईँले यहाँबाट हेर्नुभयो भने यो 3 हिल्स 1 भ्याली प्याटर्न पनि बनिराखेको छ। त्यो पनि एकदम राम्रो बुलिस प्याटर्न हो। यी सबै कुराहरूले हामीलाई एकदम समर्थन गरेको छ। हामीले यो मार्केट यहाँबाट हेर्छौँ भने अलिकति यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्दै माथि माथि गइराखेको अवस्थामा हामीले यो एरियादेखि नै बिस्तारै बिस्तारै किन्दै जानुस्, बिस्तारै बिस्तारै किन्दै जानुस्। यसलाई ब्रेक अप दिएपछि आफ्नो बाइङ अझ बढाउनुहोस्, जति घट्छ त्यति किन्ने र यो ट्रेन्ड लाइनलाई नतोडुन्जेलसम्म डराउनु पर्दैन भन्ने कुराहरू गरेका थियौँ। र हिजोको भिडियोमा मैले तपाईँहरूलाई पनि भनेको थिएँ यो एरिया यस्तो एरिया हो कि जकडाइराख्छ कि न तलतिर जाने हो कि माथितिर जाने हो कि मान्छेलाई अल्मल्याउने जस्तो गरिराख्छ। जुन अल्मल्याउने प्रक्रिया आज चाहिँ यस राम्रो अङ्कले बाउन्स गरेको छ। र तपाईँहरूले हिजो अस्तिदेखि नै यो बेलादेखि नै तपाईँहरूले हेर्नुहुन्छ भने यो बेलामा मार्केट हेर्नुहुन्छ भने अननेचुरल्ली कुनै पनि स्टक प्राय बढेका छैनन्, सबै नेचुरल्ली बढेका छन् र राम्रो स्टकहरू पनि बढेका छन्। त्यो कारणले नि यसले चाहिँ के गर्छ भने मार्केटलाई सस्टेन हुनलाई राम्रो समर्थन गर्छ। यो कुराहरूलाई ध्यान दिनु होला। अब आज यति बढ्यो भोलि घट्यो भने डराउने नै होइन, घट्न सक्छ। आज यति राम्रो माराबुजु क्यान्डल बनेको छ होइन, यो हामीले यो ट्रेन्ड लाइनलाई नतोडुन्जेलसम्म एकदम राम्रो किन्ने मौकाको रूपमा लिने हो। यहाँबाट माथि मार्केट जान थालेपछि फेरि किन्ने मौका यताको जस्तो नआउन नि सक्छ राम्रो होइन। त्यो भएको भएर आफ्नो बाइङ पोजिसनहरू राम्रो राम्रो स्टकहरूमा लिनुभयो भने राम्रै फाइदा हुन्छ जस्तो लाग्छ। फेरि पनि आफ्नो अध्ययन अनुसन्धान गर्नु होला। स्टक बजारमा, यो बजारमा कुनै पनि कुराहरू 100% हुँदैनन्, त्यो कुरालाई मध्यनजर गर्नु होला। र बाँकी अब सेक्टर वाइज हेरौँ होइन। सेक्टर वाइज ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने यो एरियालाईमा 3-4 वटा क्यान्डल बनिसकेका छन्, एउटा बेस फर्मेसन हुँदैछ जस्तो देखिन्छ छ भने तपाईँहरूले एकदम होल्ड गर्नुहोस्। यतिखेर स्टप लस गर्ने बेला होइन। मार्केट माथि जाँदाखेरि यसको जति नेगेटिभ न्युजहरू आउनु थियो त्यो सबै पचाइसकेका छ, यसको रिपोर्टहरू सबै पचाइसकेका छ। अब यहाँबाट माथि नै जाने हो, ढिलो चाँडो माथि गइहाल्छ। आज राम्रो क्यान्डल बनेको छ, त्यस कारणले बाइङ गर्नको लागि यो ट्रेन्ड लाइन माथि कारोबार हुँदाखेरि किन्नुभयो भने एकदम सुरक्षित हुन्छ होइन। म अलिक सस्तोमै किन्छु होल्ड गर्छु भन्नुहुन्छ भने यो एकदम बेस्ट बाइङ जोन हो जस्तो मलाई पर्सनल्ली लागेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने एकदम राम्रो बेस भएको ठाउँबाट सपोर्ट जोनबाट फर्केको छ। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ यो जोनबाट फर्किन्छ भने एउटा राम्रो र्यालीको अपेक्षा गर्न सकिन्छ भनेको छु। र त्यही अनुसारले डेभलपमेन्ट ब्याङ्कहरूमा केही राम्रो ब्याङ्कहरू र लो क्यापहरूमा हामीले एकुमुलेसन पनि देख्न सकिन्छ। त्यो कुराहरूलाई ख्याल गरेर पोजिसन लिनु होला। साथै अर्को फाइनेन्स सेक्टर हेर्ने हो भने म फाइनेन्स सेक्टरमा चाहिँ त्यति पोजिटिभ छैन, पहिल्यैदेखि भनिरहेको छु मैले तपाईँहरूलाई। अब युट्युबमा जोडिनु भएको साथीहरूलाई त थाहा नहुन सक्छ, मैले टिकटकको साथीहरूलाई पहिल्यै भनेको थिएँ कि यो ट्रेन्ड लाइनलाई तोडेर यो रिटेस्ट गरेर तल झर्ने बेलामा अब चाहिँ फाइनेन्समा बस्नुहुन्न भनेर यो एरियातिर नै निस्किनुहोस्, यो एरियामा आउन सक्छ भन्ने आकलन गरेको थिएँ। आएर पनि फेरि माथि गएर फेरि यो बेस लाइन तोडिसकेपछि अब यसलाई चाहिँ कम्तीमा पनि तपाईँहरूले यो लाइनलाई, यो जुन अस्तिको हाई छ यसलाई तोडेर माथि माथि कारोबार नहुन्जेलसम्म तपाईँहरूले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। जति माथि जान्छ त्यति होसियारीपूर्वक कुनै पनि बेला सेलिङ जेनेरेट हुने बित्तिकै तपाईँहरू एक्जिट हुने गरी जान सक्नुपर्छ। होटल सेक्टर हेर्नुहुन्छ भने मैले हिजोको भिडियोमा नि भनेको थिएँ यहाँ बेस बनाइराखेको छ, यसलाई ब्रेकअप दिने बित्तिकै तपाईँहरूको एकदम मिठो बाइङ जोनमा छ। र अर्को कुरा के छ भने तपाईँको यसले हायर लो बनाउँदै गएको छ, यहाँ एउटा लो बनाए यसपछि अर्को बेस, यहाँ बेस फर्मेसन गरेर माथि गएको छ भनेपछि यो सेक्टर सबैभन्दा अगाडि चलेको सेक्टर हो र यसमा अब राम्रो मुभ आउने सम्भावना राम्रो छ। तपाईँहरूले राम्रो स्टकहरू बेस्ट बाइङ जोनमा भएको स्टकहरू छानेर लिनु होला। Hydro power sector यो एकदम रेसिस्टेन्स फेस गरिरहेको छ, यतिको सेलिङ आउनु कुनै ऊ होइन, डराउनु पर्दैन भनेर मैले अघिल्ला भिडियोहरूमा पनि भनेको छु। र आज यसलाई तोडेर माथि गएको छ। अब यो माथि माथि कारोबार हुन्छ भने केही लेभलमा यो लेभलमा सप्लाई आएर केही लेभलमा यो लेभलमा सप्लाई आउँछ भने आत्तिनु पर्दैन, अलिकति होल्ड गऱ्यौँ भने एकदम राम्रो राइजहरू देख्न सकिन्छ। त्यति मात्र विचार गर्नु पर्यो कि तपाईँहरूले हाइड्रो पावरमा जाँदाखेरि जुनमा गए नि हुन्छ हुँदैन। अहिले एक लेभलमा राम्रो 100, 200, 300% जसले रिटर्न दिइसकेका छन् तिनीहरूको बढ्ने क्षमता 10-20% जाला, त्यो छुट्टै कुरा हो होइन। तिनीहरूको चाहिँ एकदम लो हुन्छ, तिनीहरू अब डिस्ट्रिब्युसन फेजमा जान्छन्। त्यस कारणले तपाईँहरू जुन बेसमा छन् ती स्टकहरूमा चाहिँ ध्यान दिनुभयो भने राम्रो हुन्छ होला। र हाई क्यापमा एकुमुलेसन भइराखेको देख्न सकिन्छ, त्यो कुरालाई ध्यान दिनु। इन्भेस्टमेन्ट सेक्टर पर्फेक्ट बाइङ छ, तपाईँको यो ट्रेन्ड लाइनलाई तोडेर गएर रिटेस्ट गरेर फेरि बाइक गइसकेको छ, तपाईँहरूले यसका राम्रा स्टकहरू हेर्न सक्नुहुन्छ। लोवर हाई बनाउँदै माथि गएको छ, यो कुराहरूलाई मध्यनजर गरेर बेस्ट बाइङ आएको छ। लाइफ इन्सुरेन्स एकदम बेस्ट बाइङ।
छ। तपाईँहरूको यो लोवर हाई बनाउँदै गएको छ। यो लेभलमा केही सप्लाई आउन सक्छ। सप्लाई आएर केही घट्छ भने तपाईँहरूलाई किन्ने मौकाको रूपमा थप आफूसँग भएका स्टकहरू थप्दै जान सक्नुहुन्छ। यो पनि एकदम राम्रो देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टर अस्ति नैदेखि ट्रेन्डिङमा छ। आज यति सप्लाई आउनु कुनै ठुलो कुरा होइन। यो ट्रेन्ड लाइनसम्म आउँछ भने मजाले थप्ने हो, तपाईँहरूलाई एकदम किन्ने मौकाको रूपमा हेर्ने हो। यति बढिसकेको स्टक सेक्टर एक दुई दिन घट्नु नौलो कुरा होइन, डराउनु पर्ने अवस्था छैन। तपाईँको माइक्रो फाइनेन्स राम्रो बेसमा छ, राम्रो जोनमा छ। मलाई जहाँसम्म लाग्छ यो जोनमा किन्ने जोनै हो, यहाँभन्दा माथि नै जान्छ मार्केट भन्ने मलाई विश्वास छ। यतातिर किन्नुभयो भने तपाईँहरूले राम्रो प्राइसमा बेच्न सक्नुहुन्छ। यो जोनमा केही सप्लाई आउन सक्छ होइन। यो जोनमा आएको सप्लाईले मार्केट कस्तो हुन्छ यसको रिपोर्टहरू सबैको आइसकेको छैन होइन। त्यसपछि अनि बिस्तारै निर्णय गर्दै जाँदा ठिक हुन्छ। बिस्तारै बिस्तारै किन्दै गर्ने ठाउँ हो जस्तो मलाई लागेको छ। अर्को लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको बेस्ट बाई आएको छ। तपाईँहरूले राम्रो स्टकहरू भोलिका दिनमा घट्छ, मार्केट घट्यो भने राम्रो स्टकहरू छानेर लिनुहोस्। राम्रो एकुमुलेसन भएको कुन छ होइन, सम्भावना बोकेको कुन छ, ती स्टकहरू लिँदा हुन्छ। यिनीहरूको कुन कुनको राइटहरू नि आउँदैछ त्यो कुराहरू ख्याल गरेर लिनुभयो भने राम्रो अपर्च्युनिटी हुनसक्छ। त्यसपछि अदर्सको कुरा गर्नुहुन्छ भने अदर्सले नि एकदम बेस्ट बाई दिइसकेको छ। घट्दाखेरि तपाईँहरूले बेस्ट अपर्च्युनिटीको रूपमा लिएर किन्न सक्नुहुन्छ। राम्रो ब्रेकआउट दिइसकेको छ, माथिबाटको ट्रेन्ड लाइनले नै दिइसकेको रहेछ होइन, दिइसकेको छ एकदम। यो अब घट्छ भने तपाईँहरूको बेस्ट बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यसपछि ट्रेडिङ हेर्नुहुन्छ भने अब यसमा दुईटा मात्रै स्टक छन्। बिबिसी चाहिँ अलिकति मार्केट बढाउनको लागि युज भएको हो कि जस्तो देखिरहेको छ होइन। जे भयो नि अब खेलाडीहरूले किनेका छन्, त्यसलाई घाटामा पक्कै बेच्दैन, माथि नै लगिहाल्छन्। छ भने होल्ड गर्नुहोस्। एसटिसी के हुन्छ हेर्दै गर्नुहोस्। धन्यवाद साथीहरू, यदि हाम्रो च्यानलमा आउनु भएको छ, भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भने सब्सक्राइब गरिदिनुहोस्, बेल घन्टी बजाइदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको केही सल्लाह सुझाव छन् भने नि कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको कुनै स्टक हेरिदिनु पर्ने अवस्थामा छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो बनाएर राखिदिने कोसिस गर्नेछु, साथै राख्नेछु। र मैले प्रत्येक शनिबार तपाईँहरूलाई बेलुका जो भ्याउनुहुन्न अथवा हेरिराख्न, सबै मार्केट हेरिराख्न होइन, बजारमा कुन के भइरहेछ भन्ने उहाँहरूको लागि सहयोग पनि हुन्छ भन्ने हिसाबले केही राम्रा टेक्निकल्ली बाई जोनमा भएका राम्रा स्टक, भोलिका दिनमा सम्भावना बोकेका स्टकहरू मैले वाच लिस्टको रूपमा राखिदिन्छु। तपाईँहरूले सब्सक्राइब गरेर बेल घन्टी दबाइराख्नुहोस्। हामीले पहिला टिकटकमा राख्दै आएका थियौँ। टिकटकमा गएर पनि हाम्रो प्रोफाइलमा लिङ्क छ, त्यहाँ गएर नि जोडिन सक्नुहुन्छ। राम्रो पर्फर्म गरेका छन् हाम्रा स्टकहरूले, जुन तपाईँहरूले नि यसको लाभ लिन सक्नुहुन्छ। फेरि पनि तपाईँहरूले कुनै पनि स्टक किन्दाखेरि बाई सेलको रूपमा रिकमेन्डेसन हो भन्ने नबुझिदिनु होला। त्यसमा थप तपाईँहरूले आफ्नो अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोला। स्टक मार्केट भनेको एकदम रिस्की ठाउँ हो, यहाँ तपाईँहरूले आफ्नो सुझबुझ सहित लगानी गर्नुहोला। धन्यवाद।